देवाल पनि त भत्किया थियो, हजुरले देख्नुभयो, अम्बाको रुख काटेको देख्नुभयो, मेरो घर तोडेको देख्नु भएन, मेरो देवाल भत्केको देख्नु भएन, मलाई हिरासतमा राखेको देख्नु भएन, अम्बाको रुख काटेको चाहिँ देख्नुभयो।
निर्मलाले पनि अम्बा खाएर गएको थिए।
हो, त्यो अम्बाको रुख र निर्मलाको सम्बन्धित भएन देखिया
छैन, सम्बन्ध छैन भनिसकेको छ नि पहिले नै।
भयो के त्यति मिठो अम्बा भन्नुहुन्छ, फेरि भरे त्यस्तो समस्या परेर काट्नु भएछ। तपाईँ हिरासतमा हुनुहुन्थ्यो, तपाईँको बुवाले त तपाईँलाई छुटाउनु पो पहल गर्नु पर्थ्यो त त्यो टाइममा समयमा।
बुवाले किन छुट्याउँथ्यो र? कानुनमा जो छ दायरामा
बहिनी। अनि त्यो
अब छुटा भन्ने बेला छुटाउने त भएनन्, अब जति बेला नियम र प्रक्रिया अनुसार हो नि, मैले छोड भन्ने बेला छोड्ने होइनन्, हाल भन्ने बेला हाल्ने त होइन नि।
पुलिसले दिने हो नि। त्यस्तो कुरा त उसले खोज्ने हो।
घरभित्र रङरोगन गरिया छ क्या?
छैन, रङ रोगन गरिया थियो, हेरिसक्यो।
जानु पर्यो त्यहाँ सबै नटाल भाइ
एआइजी धिरु बस्नेतको समेत टोली गएर हेरिसक्यो, रङ रोगन लाया छैन। घटना गयो घटेको दोस्रो दिन हेरिसक्यो, प्रहरीले गएर खानतलासी गरिसक्यो, लाया छैन रङ लाया।
एकचोटि यहाँको सबै पत्रकार साथीले जाएर म हेर्दै
जस्तै बहिनी एउटा प्रश्न सोध्छु है म, जस्तै साउन 10 गते निर्मला हराइन्, त्यही दिन उनको मम्मी पनि आएर तपाईँको घरमा भन्नुभयो होइन। साउन 11 गते बिहानै 5 बजे प्रहरी तपाईँ कहाँ आयो, जबकि प्रहरीले निर्मलाको मम्मीको केही पनि सुनेको थिएन। बिहानै 5 बजे आएपछि तिमीले निर्मलाको मम्मीलाई फोन गरे गरेन, के भयो आन्टी, पुलिस त हामी कहाँ सोध्न आइरहेछ, निर्मला घर आएन भनेर सोध्यो कि सोधेनौ?
पुलिस 5 बजेतिर आए बिहान। उति बेला मलाई त निर्मलाको मम्मीको फोन नम्बर पनि छैन। पुलिस गएको 10-15 मिनटपछि निर्मलाको मम्मी आफै मेरो घरमा आएको थियो त्यति बेला।
बिहान 6 बजे?
5 बजे। त्यति बेला उज्यालो भइरहेको थिएन, हल्का हल्का अँध्यारो थियो।
तपाईँले राति चाहिँ खोज्न आएको बेलामा राति त्यसपछि कसैसँग कुरा गर्नु भएन?
गरेको छैन कसैसँग पनि।
किन साथी
नम्बर हेर्नु, मानव अधिकार कर्मी र पत्रकार मित्र मैले किन बोलाएको छु त यहाँ? त्यसैले त बोलाएको।
तपाईँले चाहिँ निर्मला पन्त जम्मा एक दुईचोटि मात्रै घरमा आएको भन्नुभयो, अनि त्यो एक दुई दिन होमवर्कै गर्न आउनुपर्ने कारण चाहिँ के हो?
होइन, त्यो राति चाहिँ साथी हराएको भनेर तपाईँले तपाईँले साथी हराएको चिन्ता भएर कसैलाई केही सोधपुछ गर्नु भएन?
चिन्ता त भन्नाले उनले त सबभन्दा पहिला धम्काएर गएका थिए। त्यति बेला त मलाई आफै अर्कै लागेको थियो कि अहिलेसम्म मेरो मम्मी ड्याडीले मलाई कुनै सानो गल्ती गरे पनि डाँटेको छैन।
तपाईँहरूलाई आएर धम्क्याउँदा र त्यो चित्त दुख्यो भने
त्यही त साथी गुमाउनु भएको थियो,
छोरी मरेको थियो, ठिक हो, छोरी हराएको थियो, तर छोरी मरेको थियो भने तिमीले कसरी थाहा पायो? उति बेला छोरी हरायो भनेर उज्यालो दिनमा 7 बजे तिमीले कसरी थाहा भन्न सक्छन् कि अरू ठाउँ पनि त गइया हुनसक्छ, सिधै तिमीले कसरी धम्काउन सक्छन्?
हराएको थियो नि त,
त्यतिर हेर्नु भएन हजुरले? किन धम्काए त? एक्कासी त्यति मिल्ने साथी, त्यति विश्वास थिएन र तिनले तिनलाई ममा
नै जिम्मा लिनुपर्छ भनेर धम्किया हो र?
किन जिम्मा लिनुपर्छ भने त्यति अङ्गुलो देखाएर त्यति ठुलो स्वरले भन्यो, म मेरो छिमेकीले भिडियोमा आफै भनेको छ कि उनी खालि भन्या होला, यति ठुलो आरोप हामीमा लागेको छ कि अपराधीलाई छोड्न छैन गर्न लाग्यो मेरो छिमेकीहरू।
तपाईँ त्यसको अघिल्लो दिन चाहिँ गएर जहाँ निर्मलाको आमाले चटपट बेच्नुहुन्थ्यो त्यहाँ गएर चटपटको पैसा पनि तिर्नु भएन छ होइन, भोलिपल्ट चाहिँ निर्मलालाई पैसा पनि दिन्छु पठाइदिनु भनेर आउनु भएको रहेछ नि।
म अघिल्लो दिन गएको थिएँ, 5:30 या 5:15 टाइममा गइहाल। खास गएको भने स्कुल लाग्नलाई एक हप्ता मात्र थियो। मेरो नोट कपी निर्मलासँग थियो हेल्थको, अहिले पनि उसैको घरमा होला खोज्यो भने। तर मलाई निर्मलाको दुईवटा नोटबुक पनि चाहिएको थियो। मैले निर्मलालाई दुईवटा नोटबुक माग्छु, मेरो पनि लिएर आउँछु भनेर म गएको थिएँ। मैले आफ्नो मागेँ, तर म उति निर्मलाको मागेँ, तर म आफ्नो चाहिँ बिर्सिहालेँ। उति बेला म जाने बेला निर्मलाको मम्मी चाहिँ बाहिरनिर काम गरिरहेको थिएँ, बसिरहेको थिएँ। भित्र चाहिँ उसको दिदी, उसको दिदीको साथी ज्योति, उसको बहिनी निर्मला थिए। निर्मला बाहिरनिर आई, मलाई भित्र हिँड भनेर बसेँ, म बसेँ पनि भन्दै बसेँ। त्यसपछि हाम्रो त्यो धेरै आफ्नो त्यसको पर्सनल कुरा केही पनि भएन निर्मला र मेरो। सबै वहीँनिर थिए, निर्मलाको दिदी थिए, उसको बहिनी थिए, उसको साथी थिए। मैले भने चाहिँ के हो भने स्कुल लाग्नलाई एक हप्ता छ, धेरै नोटबुक बनाउनु पर्ला, त्यसैले भोलि आउनु, मेरो मैले गाइड दिएको छु, कविताले अस्ति आएर गाइड दिएको छु साइन्सको, बनाउने भए आइस भने मैले, ल ल भने त्यसले। ज्योतिले त्यहाँनिर चटपटे खाए, उसँग पैसा थियो, मलाई पनि खाने मन लाग्यो, मैले लिएर लगेको थिएन, म चटपटे खान त गएको थिएन। फेरि मैले भने अरू दिन पनि खान्थेँ, म दिन्थेँ, कहिले आन्टीसँग मागेर खान्थेँ, कहिले निर्मलासँग, कहिले मनिषासँग, दोस्रो दिन दिन्थेँ। मैले त्यो दिन पनि मैले 20 रुपियाँको चटपटे खाएँ। मैले भने भोलि त आउने है, म भोलि दिदिउँला तँलाई भने, ल ल भने। त्यति मात्र हो त्यो दिन कुरा भयो भने, त्यो धेरै कुरा पनि भएका थिएन, धेरै बस्न पनि बसिनँ।
त्यो चटपटीको 20 रुपियाँ अहिलेसम्म तिर्नु पाउनु भएको छैन?
मैले दिइसकेको थिएँ त्यो दिन दिएँ 20 को।
भनेपछि निर्मला चटपटीको पैसा लिन आएको थिइन् कि होमवर्क गर्न आएको थिइन्?
होमवर्क गर्न आएको थिएँ खास, तर चटपटेको पैसा त मैले दिन्छु भन्नाले त्यसैले उसले लगेर गयो।
हिजो अस्ति एउटा समाचार आएको थियो, तपाईँको घरमा चाहिँ निर्मलाले लाउने चस्मा भेटियो भन्ने कुरा, त्यसबारे पनि भनिदिनु।
चस्मा भेटियो, अहिले चस्मा भेटिया भएपछि हामीलाई यहाँ किन राखेको छ? पुलिस प्रहरीले चाहिँ बोलाउनु पर्ने हो नि अनुसन्धानको लागि, चस्मा भेटिया छ भनेर। खै मैले त्यो अहिलेसम्म प्रहरीले भनेन, अब मिडियाले भनेको विश्वास पनि कोही गर्दैनन् खासै, किनभने
पत्रकार सम्मेलन गरे त मिडियाको विश्वासको लागि।
अब त्यो त आफ्नो लाइक गरेँ हो र, तर भनेको भन्नाले अहिलेसम्म जति मिडियाले गर्यो,
तपाईँहरूको पक्षमा भन्दैदेखि चाहिँ विश्वास गर्ने, तपाईँहरूको सोधखोज गर्यो यताउति गऱ्यो भने चाहिँ विश्वास
अब मिडियाले चस्मा भेट्यो भनेर झुटो लेखेको छ, त्यो प्रमाणित नगरी लेखेको छ। त्यसको नाममा भोलिको दिनमा मुद्दा गऱ्यो भने के गर्छ र? त्यो कसले लेखेको छ? मैले देखेको छैन।
एकचोटि आइदिनुहोस् न। बहिनीले के भन्नुभयो अघि भने बोल्ने क्रममा, जब निर्मलाको आमा आउनुभयो त्यसपछि तिम्री छोरी पहिलो गइन् होला, त्यसको जिम्मा
हजुर, त्यो भनेको मैले मिस्टेक भयो।
12-13 वर्षको उमेरमा छोरीहरू पहिलो जान्छन् र तपाईँको समाजमा त्यसो भन्नुभयो?
यस्तो उसको आमा आएर एक्कासी थर्काउनु भयो कि उनले त्यसरी भन्यो कि जसरी कि उनलाई अगाडि नै थाहा छ भने जस्तो, किनकि छोरी अब उनले राम्रोसँग भन्नु पर्थ्यो मलाई, काहीँ कसै अरू साथीको घर गयो कि कुनै कन्ट्याक्ट छ कि नम्बर दिए मसँग भन्नुपर्ने, त्यस्तो उनले बिहेभियर देखाएनन् कि एक्कासी ठाडो लगेर थर्काएर गयो, मेरो छोरी हराएको भए चाहिँ के भए चाहिँ भोलिको दिनमा जिम्मेवारी त होलिस रोशनी भन्यो। मैले पनि रिस उठेर भनिदिएँ कि किनकि मलाई गल्ती नगरेको काममा मलाई धेरै छिटो रिस उठ्छ कि, किनकि म निर्दोष थिएँ, त्यसै भएर मेरो मुखबाट त्यस्तो ओड निस्क्यो, त्यसै ओडले गर्दा चाहिँ अपराधी बनायो कि हामीलाई। अझ पनि भन्छु होइन, यो ओडको गर्दा अब यो एउटा ओडले गर्दा मेरो गल्ती भयो मिस्टेक, यसैको लाग्दा हामीलाई जेलमा हाल्नु मन छ भने हाल्न हुन्छ, हामी तयार छौँ, भागेका छैन, नेपालमै छौँ। काठमाडौँ अहिले आउँदा पनि कति मानव अधिकार कर्मीहरू हाम्रो पछि लागिरहेको थिए, 6 महिना भइसक्यो भित्र बस्दा बस्दा एक प्रकारको जेल जस्तै त भइरहेछ नि, न पढ्न पाएँ न कलेज जान पाएँ, सेकेन्ड इयर पनि इक्जाम दिन पाएन, मेरो सेकेन्ड इयरको इक्जाम पनि छुट्यो हिरासतमै, यतिसम्म भोग्नु पऱ्यो पीडा अहिले।
दुई पक्षमा छन्।
हजुर, एउटा न्यायको पक्षमा छ, एउटा अन्यायको पक्षमा छ कि। अब मेरो बुझाइ अहिले किनकि पीडा लागिरहेको छ नि मलाई अहिले।
त्यो तपाईँको बुझाइ भयो, एउटा तपाईँको पक्षमा छन्, अर्को निर्मलाको पक्षमा छन् होइन?
हजुर,
निर्मलाको पक्षमा हुने मानवाधिकारवादीहरू तपाईँहरू नै हो, उनीहरूलाई समातेर नथुनेसम्म केरकार नगरेसम्म सत्य तथ्य बाहिरै आउँदैन भन्छ, तिनलाई चाहिँ के भन्नुहुन्छ?
तिनलाई चाहिँ अब के त भनेपछि हाम्रो सदस्य ल्याएर मेरो मोबाइल कल डिटेल पुरै लगेर प्रमाणित किटानी गरिदिनु पर्यो, जेल नेल गर्नु पर्यो कि भने यसरी दिनादिन हामीलाई मार्नु भएन, चरित्र हत्या गर्नु भएन, के भने हामी निर्दोष छौँ, हाम्रो भने कोही मान्दैन, जेल हालिदिनु पर्यो नि, दोषी भयो किन राखेको छ अहिलेसम्म? 6-6 महिना भयो अरे, अब 6 महिना भयो, भोलि पर्सि 7 महिना हुन्छ, 1 वर्ष भइहाल्छ, अपराधीलाई किन जोगाउने यसरी? निर्मलाको लागि हत्यारा पत्ता लगाउनु भने हाम्रो लागि हो कि अहिले मेन चाहिँ।
सावित्रीजीले पनि के बोलिदिनु पर्यो तपाईँ?
हजुर, प्रतिवेदन सच्याएन भने अब के गर्नुहुन्छ?
प्रतिवेदन सच्याउनै पर्छ, त्यो सोध्न जानु पर्यो नि, किन त्यति अर्काको चरित्र हत्या किन गर्नु पर्यो? त्यो त अब केही न केही गरौँला नि, हामी पनि त्यस्तो झुटा लेख्न मिल्छ र? एउटा मानव अधिकार सङ्गठनको अध्यक्ष भएर उनले त आफ्नो पदको हिसाबले पनि त्यस्तो नलेख्नु पर्ने हो।
भनेपछि नेपाली जनता सबैलाई मुद्दा पर्छ?
सबैले त किन पर्छ, जसले प्रतिवेदन बिगार्छ त्यसलाई पर्छ, किनकि सबभन्दा पहिला उसले जब प्रतिवेदन बिगार्यो त्यसपछि अरूले पनि त्यस्तै भ्रम फैल्यो देशमा, सबैले त्यस्तै सोच्यो। सबै मिडियालाई म गलत पनि भन्दैन, कसै मिडियाले राम्रो पनि गरे होला, तर एउटाको मिडियाले गर्दा चाहिँ अरूलाई नराम्रो भन्दिनँ म त्यस्तै।
निर्मला पन्तको बलात्कारी र हत्यारा पत्ता लाग्ला भन्ने कुरोमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
त्यो त अब खै थाहा भएन, पुलिसलाई नै अहिलेसम्म पत्ता लगाइसकेको छैन, अब हामीलाई के थाहा, त्यो त अब भन्न सक्दैन हामी हत्यारा पत्ता लाग्ला या नलाग्ला, तर छिटोभन्दा छिटो हत्यारा पत्ता लागोस् ल, उसलाई पनि न्याय मिलोस्, हामीलाई पनि न्याय मिलोस् भन्ने हाम्रो माग हो यति।
बबिताजी, तपाईँ र निर्मलाको कतिको चिनजान थियो?
चिनजान भन्नाले उसको साथीहरूलाई बोलेको थिएन, ऊ खाने म खाना खाइरहेको थिएँ 11:15 बजीको टाइममा, अनि मैले खाना खाने भनेर सोधेको त
तपाईँ बोल्नुहुन्छ कि हुँदैन? सावित्रीजीलाई एक घन्टासम्म
मेरो निर्मलासँग कुरै भएन, मैले खाना खाने हो बहिनी भने नाइ म खाएर अब खाँदैन भन्यो। पछि उनीहरू माथि गए, हाम्रो दुई तलाको घर छ, 12वटा रुम छ भन्ने हल्ला बनाएको थियो, 12वटा छैन, 8वटा मात्रै रुम हो, दुईवटा चाहिँ किचन छ, 6वटा रुम छ।
अघि आमाले सामान्य बनाउने भन्नुभएको थियो नि, उहाँ आउनु भएन होइन?
आएको भए राम्रो हुन्थ्यो, फेस टु फेस कुरा गर्नु हुन्थ्यो, तर आउनु भएन। किन आउनु भएन मान्छे? उहाँ सत्य भइदियो भए प्रतिवेदनलाई तिनले स्थानीय गएर लेखेको भए किन आएन त अहिले? तिनलाई भेट्नलाई आएको हामी।
अब चाहिँ के गर्ने? अब उहाँ आउनु भएन, अब यहाँहरूको के हुन्छ?
त्यो त हुन्छ बिस्तारै, हामीलाई त मलाई त त्यस्तो अब यति थाहा पनि भएन, यस्तो मिडिया कहिले देखा पनि थिएन, मान्छेहरू पनि आज जुन यो केसबाट यहाँसम्म पुग्यो, काठमाडौँ पनि देखाएको थिएन, फर्स्ट टाइम आएको हो। त्यति मिडियामा पनि बोल्न आउँदैन, बहिनीलाई अलि त्यति नलेज छ, म यसरी अगाडि कहिले बोलेको पनि थिएन, फर्स्ट टाइम हो।
सावित्रीजीलाई
एउटा मसँग एउटा क्वेसन भन्दा पनि म त एउटा महिला अधिकार कर्मी हुँ, जो अन्यायमा पर्छ, अन्याय परेकोलाई चाहिँ न्याय पाउनुपर्छ भन्ने मेरो मुख्य उद्देश्य हो। यहाँ मलाई कसैलाई उचाल्ने कसैलाई पछाडि, न कुनै डलरवादी न संस्थाको झोले म त हेर्नुहोस् है। त्यो कारणले मलाई भन्दा पनि इन्द्र प्रसाद अर्याललाई तपाईँले चाहिँ पटखारामा ल्याएर सोध्नुहोस्। इन्द्र प्रसाद अर्याल अघिसम्म आउँछु भन्नुभयो, अहिले आउनु भएन, यहीबाट प्रमाणित हुन्छ कि उहाँ फेक हो। यसरी महिलाको चरित्र हत्या गर्न नेपालका मानव अधिकारका सङ्गठनलाई कुनै अधिकार छैन। म यति भन्छु, मसँग धेरै टाइम पनि छैन। हेर्नुहोस्, म वाद विवाद गर्न पनि आएको होइन। इन्द्र प्रसाद र यो पीडित बहिनीलाई राखेर चाहिँ बहस गराइदिउँ भनेर आएको यहाँ। कसैसँग म यहाँ वादविवाद गर्नु पनि आएको होइन।
सावित्रीजी, इन्द्रप्रसाद अर्यालले चाहिँ चरित्र हत्या गर्नुभयो, उहाँ विरुद्ध अब कस्तो अभियान चलाउनु?
उहाँ विरुद्ध त अस्ति उहाँले अनलाइन खबरमा प्रतिवेदन सच्याउँछौँ भन्नुभयो। हामीले ल पत्रकार सम्मेलनमा तपाईँले बोलिदिन पर्यो, यी महिला हुन्, यी जिउँदा निर्मला हुन्, जिउँदा निर्मलाको चरित्र हत्या गर्ने कसैलाई पनि अधिकार छैन। तपाईँ त मानव अधिकारवादी नेपालको ठुलो भनेर उहाँलाई मैले भनेको भन्दा हामी आउँछौँ, पत्रकार सम्मेलन राख्नुहोस्, पत्रकारको अगाडि कुरा गर्छौँ भन्नुभयो, उहाँ आउनु भएन। अब यहाँ पछिको स्टेप चाहिँ हामी चाहिँ चाल्छौँ।
के चाल्नुहुन्छ? कानुनी प्रक्रियामा जानुहुन्छ?
कानुनी रूपमा अब धन्यवाद।
उहाँ विरुद्ध आन्दोलन गर्नुहुन्छ के गर्नुहुन्छ?
धन्यवाद दिएर तपाईँ भाग्नै पाउनुहुन्न त।
म भागेको होइन, हेर्नुहोस्, म भागेको होइन, म त बेसी मान्छे हो।
क्वेसनको आन्सर दिनुपर्छ तपाईँ।
म त अहिले पनि पीडितको फोन आएको छ, मैले लाउडस्पिकर अन गरेर सुनाइदिन्छु।
सम्मेलनमा त पत्रकारको
सावित्रीजी,
मैले यहाँ इन्द्र प्रसाद अर्याल पत्रकारको अगाडि राखेर चाहिँ संवाद गर्न बोलाएको, उहाँ आउनु भएन।
प्रसाद अर्याललाई ह्यान्ड्सफ्रीमा राखेर फोन गर्नुहोस् त, के भन्नुहुँदो रहेछ?
सावित्रीजी के गर्नुहुन्छ? के स्टेप चाल्नुहुन्छ?
मैले इन्द्र प्रसाद अर्याललाई पटक पटक फोन गरेको छु, उहाँलाई हामीले टाइम दिएको, उहाँलाई हामीले टाइम दिएको, उहाँ आउनु भएन नि त। तपाईँ गर्नुहोस् न, किन आएन भने तपाईँ त पत्रकार हो नि त, पत्रकारको अधिकार छ।
छुट्टै गरौँ न फोन, होइन?
गर्नुहोस्।
अहिले चाहिँ सारा मिडिया हेर्नुहोस् त।
उहाँलाई नै भनेर हामीले यहाँ कार्यक्रम गरेको।
सावित्रीजी के स्टेप चाल्नुहुन्छ भन्नु न, क्लियर भन्नु न।
अब कानुनी रूपमा अगाडि जान्छौँ।
मुद्दा हाल्नुहुन्छ?
मेरो प्रश्न छ सावित्रीजी, तपाईँले भनेपछि अहिले जति पनि अगाडि स्टेजमा तीनजना महिला उभिनु भएको छ, उहाँहरू चाहिँ तपाईँलाई लाग्छ 100% नै उहाँ निर्दोष हुनुहुन्छ भन्ने चाहिँ
तपाईँहरूले अघि त्यत्रो बाइट हेरिहाल्नुभयो होइन, हामीले देखायौँ।
हामीलाई त्यसमा विश्वास छैन।
सुन्नु सुन्नु सावित्रीजी,
दिनु न, मेरो खासमा उहाँहरू निर्दोष हो भन्नेमा तपाईँ स्योर हुनुहुन्छ? अब
मैले उहाँहरू निर्दोष हो भन्दा पनि उहाँहरूको चाहिँ मानव अधिकार हनन भएको छ, पढ्न पाउने अधिकार हनन भएको छ, एउटा बहिनीको विवाह रोकिएको छ। उनीहरू अपराधी भए पनि उनीहरूको मानव अधिकार छ, जीवन जिउने अधिकार त छ नि त।
सुन्नु, सुन्नु।
त्यो अधिकार हनन गर्न भएन भन्न मात्रै हो।
तपाईँले बम दिदीबहिनीलाई फाँसी दिनुपर्छ भनेर हिँड्दै हुनुहुन्थ्यो हिजोको दिनमा, तर आज यिनीहरूलाई निर्दोष भन्दै हुनुहुन्छ नि।
हो, तपाईँले एकदम सही कुरा गर्नुभयो। मैले बलात्कारलाई फाँसी भनेको छु, बम दिदीबहिनीलाई फाँसी भनेको छैन है। तपाईँ पत्रकार हो।
बेसी हुन् पनि भन्नुभयो क्या?
मैले त्यो शब्द बोलेको छैन। तपाईँ पत्रकार हो, पत्रकारको उसमा बसेर प्रश्न गर्नुहोस्, त्यहाँभन्दा माथि उठेर चाहिँ तपाईँले प्रश्न गर्ने कुनै अधिकार छैन। हेर्नुहोस्, म गएको छु, हो बम दिदीबहिनीलाई मैले कारवाही गर्नुपर्छ मैले भनेको छु। मैले भेटेको थिइनँ। म पहिलो पटक म सुन्नुहोस् न, प्रश्न मात्रै होइन, सुन्ने ध्यान पनि गर्नुहोस् क्या पत्रकारज्यू, सुन्नुपर्छ। हामी बोल्छौँ मात्रै, हामी सुन्दैनौँ। त्यो कारणले अहिले हामी यति पछुताइरहेका छौँ। म के आह्वान गर्छु भनेदेखि म कञ्चनपुर गएँ, हो एउटा हौवा फैलिएको थियो है, उनीहरू अपराधी हुन् भनेर मैले हो पेटीकोट लाएर उफ्रिने हिम्मत गर्ने युवती मै हो। तपाईँको घरमा पनि छोरीचेली छन्, तिनका रक्षाका निम्ति लड्ने पनि मै हो। लामो कपाल काटेर आउने पनि मै हो। गुल्मीदेखि तपाईँको इलामसम्म चाहिँ निर्मला बहिनीका निम्ति सडक बहस गर्ने जिउँदो सावित्रा पनि मै हो। म आफूलाई जिउँदो निर्मला भन्न चाहन्छु। त्यो कारणले जब मैले अनुसन्धान गर्दै गएँ के हो त वास्तविकता, हामी त निर्मला बहिनीका न्यायका निम्ति हौ। हामीले यहाँ व्यापार गर्नु होइन, न पत्रकार न महिला अधिकार कर्मी, हामी त सत्यको वकालत गर्ने मान्छे हौ। म धेरै पटक कञ्चनपुर पनि पुगेँ, मेरा त्यहाँ टिमहरू पनि हुनुहुन्छ महिला अधिकार कर्मी। के हो त वास्तविकता, कतै हामीले जिउँदा निर्मलाको चरित्र हत्या त गरेका छैनौँ। जब दसैँको बेलामा हाम्रो ग्रुपलाई सुनिल शर्मा भन्ने व्यक्तिले पैसाको अफर गर्नुभयो, मर्ने र मार्ने आन्दोलन गर्नुभयो। त्यसपछि त हाम्रो उद्देश्य भनेको त हामी संस्थाका मान्छे पनि होइन, पार्टीका जुत्ता चप्पल लाएर वकालत गर्ने मान्छे पनि होइन, स्वतन्त्र एउटा सिङ्गो मान्छे, नाथे महिला अधिकार कर्मी भन्छु म आफूलाई। त्यसपछि के हो त भनेर त्यसपछि म बुझ्न थालेँ के हो त बम दिदीबहिनीको संलग्नता छ त, महिलाले महिलालाई बलात्कार गरेको त मैले कतै पनि देखेको छैन। बलात्कार गर्न जहिले पनि पुरुष चाहिन्छ। त्यसपछि म उनीहरूको पछि लागेँ, बुझेँ, खोजेँ के हो त भनेर धेरैजना त्यहाँका महिला अधिकार कर्मीलाई पनि मैले बुझ्न लागेँ। त्यसपछि हामी सँगै बसेर नै त्यो भिडियो बनायौँ, गयौँ, छिमेकमा गएँ, बुझेँ मैले के हो त, म त यही बम दिदीबहिनी चाहिँ अपराधी हुन् भन्ने मान्छे हो नि त। त्यसपछि म उसकै घरमा गएर सोधेँ, बुझेँ के हो त भन्दाखेरि छिमेकीलाई सोधेँ, त्यहाँका महिला अधिकार कर्मीमा हामी सबैजनासँग सहकार्य गरेर चाहिँ उनीहरूमाथि चाहिँ अन्याय भएको छ, अपराधी हुन् भने अपराधी छुट्नु हुँदैन, निर्दोषलाई जबरजस्ती अपराधीको बिल्ला भिराउनु पनि हुँदैन, यो मानव अधिकारको उल्लङ्घन हो।
भनेपछि सावित्रीजी, एउटा कुरा चाहिँ तपाईँको अनुसन्धानले चाहिँ बम दिदी बहिनी हत्यारा होइन त्यही पुष्टि गर्छ होइन?
आधार चाहिँ भनिदिनुहोस् न, आधार तपाईँले त्यो होइन भन्ने आधार।
मैले अघि तपाईँलाई त्यो भिडियोहरू वरिपरि छिमेकी जसको वाल जोडिएको थियो त्यो छिमेकीको म तपाईँलाई भिडियोहरू पनि अझै 7-8वटा भिडियोहरू छ, म तपाईँहरू सबै म त्यो भिडियोहरू पनि दिन्छु।
हामीले भिडियो हेऱ्यौँ, तपाईँको अनुसन्धानले चाहिँ
इन्द्रप्रसाद अर्यालले जब भनिहाल्नुभयो म प्रतिवेदन सच्याउँछु भनिसकेपछि त हामीले त तिनै प्रतिवेदन हो नि, हामी त पत्रकारलाई विश्वास गर्छौँ। मेरो घरमा मेरो बाले पत्रकारलाई विश्वास गर्नुहुन्छ, किन भन्दा पत्रकार समाजका ऐना हुन्। यिनै इन्द्रप्रसाद अर्याललाई विश्वास गर्नु किन उहाँ मानवताको खोर ओढ्नु भएको छ। त्यो कारणले तपाईँको उच्च पदमा बसेका व्यक्तिले कहिले काहीँ विचार नपुर्याइकन लेखिदिँदाखेरि चाहिँ शिकार भइन्छ। आज उनीहरू भयो, भोलि हामी पनि भइन्छ।
मानवाधिकारको दुईटा खोल देखियो कि एउटा खोल तपाईँले उठ्नुभयो, एउटा खोल अर्यालले उठ्नुभयो होइन।
अनि
तपाईँले त अर्याल जस्तालाई त कारवाही गर्नुहुन्छ नि, के कारवाही गर्नुहुन्छ अब?
हो, त्यसका लागि त्यसको लागि चाहिँ अब सहकार्य गरेर कसरी अघि बढ्ने, आज उनीहरू जस्तो चाहिँ भोलि हामी हुन नपरोस्। हामी जहिले पनि के त भन्दा न्यायका लागि हामीले कसैलाई उचाल्ने कसैलाई पसार्ने गरेर हामीले डलरको खेती पनि गर्ने होइन, अवार्ड पनि पाउने होइन, राजनीति पनि गर्ने होइन। तपाईँ हाम्रो कर्तव्य भनेको समाजमा शान्ति स्थापना गर्ने, बलात्कारलाई फाँसी दिने, हिंसाका विरुद्ध बोल्ने हो।
सावित्रीजी, लास्ट क्वेसन है, एउटा सुन्नु है, एउटा कुरा सुन्नु, एकछिन एकछिन, एउटा सोचेँ।
बलात्कारीलाई फाँसी भन्नुभयो अनि हिंसा भएन त्यो पनि
तपाईँले पत्रकार समाजको ऐना हो भन्नुभयो होइन, अहिले त्यो ऐना चाहिँ नि धमिलो तपाईँले गरिराख्नु भएको छ कि किन भन्दाखेरि तपाईँले अघि नै भन्नुभयो मैले के के प्रमाण, हामीले प्रमाण जुटायौँ, के के गऱ्यौँ, त्यही भएर उहाँ निर्दोष हुनुहुँदो रहेछ भनेर हामीले तथ्य फाइन्ड गरेर भेटाएर उहाँहरूलाई चाहिँ हामीले सपोर्ट गरौँ भन्नुभयो होइन।
तपाईँको कुरा यही कन्ट्रोभर्सियल छ। देशमा फाँसीको सजाय छैन।
तपाईँले तथ्य चाहिँ नि के हो भन्नु न भने क्या,
तपाईँलाई तथ्य अघि देखाइसके, छिमेकीहरू हुन् नि त जिउँदा।
त्यो त सुन्नु न, त्यो त तपाईँले बनाएको फुटेज हो होइन, हो प्रतिवेदन पनि
त्यो तपाईँहरू पनि बनाउन सक्नुहुन्छ नि त, तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ। तपाईँले यो प्रश्न इन्द्रप्रसाद अर्याललाई भन्नुहोस् न, त्यो प्रश्न तपाईँहरूले इन्द्रप्रसाद अर्याललाई गर्न सक्नुपर्छ।
तपाईँले यो तथ्यले चाहिँ नि, यो तथ्यले चाहिँ नि उहाँहरू सही हो भने।
ल अब तपाईँले इन्द्रप्रसाद अर्याल आज आउनु भएन, उहाँलाई क्वेसन गर्नुहोस् है। म त पीडितको लागि लड्ने मान्छे जैन
हामी पनि पीडितकै पक्षमा छौँ सावित्रीजी, हामी पनि पीडितकै पक्षमा छौँ होइन।
हजुर,
तपाईँले केही कुरा क्लियर पार्नु पर्यो क्या। तपाईँले आफूले सुन्नु होइन, तपाईँसँग सम्बन्धित कुरा क्या, तपाईँ आफूले आफूलाई नाथे मानवाधिकार कर्मी भन्नुभएको छ।
तपाईँले उहाँसँग प्रत्यक्ष आएको छ नि त। हो, म त सामान्य हो।
नाथे मानवाधिकार कर्मीले कहाँबाट कसको पैसामा मानवाधिकारको वकालत गर्दै हिँडिरहेको छ? तपाईँको आम्दानीको स्रोत के हो?
कहाँबाट पैसा? तपाईँ मेरो फ्यामिली ब्याकग्राउन्डको कुरा गर्नुहुन्छ भने म इन्डियन आर्मीको छोरी, हातमा डिग्रीको सर्टिफिकेट छ, व्यवसायी पनि हुँ। मेरो आम्दानीको स्रोत तपाईँ सोध्नुहुन्छ भने मेरो बहिनी अस्ट्रेलियामा पनि छ। मलाई पैसा कमाउनको लागि होइन, हिजो माओवादीको केन्द्रीय सदस्य भएको मान्छे हो।
दाइ ब्याक।
मैले सिर्जना त्रिपाठीमाथि हिंसा भएको छ, न्याय पाउनुपर्छ भन्दा बिना मगरले कुर्सी फालेर कारवाही गर्नुभयो त्यो मान्छे आज मन्त्री हुनुहुन्छ उहाँ। जो होस् न, मेरै बाउले हिंसा गर्छ म विरोध गर्छु के गर्छु।
गर्नुपर्छ त्यो त।
तपाईँ विश्वस्त हुनुहुन्छ कि उहाँहरू भोलि चाहिँ दोषी साबित हुनुहुने छैन? यो चाहिँ तपाईँको विश्वास हो? त्यही भएर नै आज गर्दैन हो?
क्लिन चिट दिएको छ प्रहरी। हामी कानुनी राज्यमा छौँ नि त होइन, कानुन मान्छौँ नि त हामीले, त्यो कारणले
भोलि तर उहाँहरू दोषी साबित भयो भने त यो त तपाईँको करियर लाइफको एउटा चाहिँ ठुलो सेटब्याक हुन्छ नि।
प्रमाणित होस् न के हो।
यस्तै हो।